नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट इन्टरनेटमा आफ्नो फुर्सदको समयलाई सदुपयोग गर्दै पैसा कमाउन चाहने मित्रहरूको लागि यो भिडियो तयार गरेको छु। तपाईहरुले सजिलैसँग इन्टरनेटबाट पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईसँग विशेष सिप छ भने तपाईले अपवर्क, फ्रीलान्सर्स आदि वेबसाइटबाट तपाईले धेरैभन्दा धेरै कमाउन सक्नुहुन्छ। आज तपाईसँग केही सिप छैन भने पनि कसरी चाहिँ तपाईले दिनमा एक पैसा पनि खर्च नगरिकन दिनमा 1000-1500 कसरी नेपाली रुपियाँ कमाउन सकिन्छ यसबारेमा जानकारी गराउँछु। तपाईले मेरो अपवर्कको एकाउन्टमा भएको ब्यालेन्स पनि हेर्न सक्नुहुन्छ। मेरो अपवर्कको एकाउन्टमा जम्मा अहिले $73.51 USD रहेको छ। यो भनेको नेपालीमा कन्भर्ट गर्दाखेरि लगभग 8300 जति हुन्छ। र यो महिना मैले अर्को वेबसाइटबाट पनि विथड्र गरेको छु। तपाईँ यहाँ विथड्र डेट देख्न सक्नुहुन्छ। यसबाट चाहिँ मैले $12.48 युरोमा विथड्र गरेको छु। त्यस्तै गरेर अर्को बेसेन्सको एफिलिएटेडबाट पनि मैले चाहिँ कमाएको छु, जुन तपाईँले यहाँनिर पेड भनेर देख्न सक्नुहुन्छ। यति बराबर मैले आफ्नो एकाउन्टमा विथड्र गरेको छु र तपाईँले पनि सजिलैसँग चाहिँ कमाउन सक्नुहुन्छ। अनलाइनबाट पैसा कसरी कमाउने यसबारे जानकारी गराउनुभन्दा अगाडि म यहाँलाई थोरै अनुरोध गर्न चाहन्छु कि यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रहेको रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस् र यस युट्युब च्यानलमा आगामी दिनहरूमा पनि अनलाइन अर्निङ सम्बन्धी यस्तै खालका थुप्रै भिडियोहरू लिएर आउने नै छु। उक्त भिडियोहरू प्राप्त गर्नको लागि सब्सक्राइब गरिसकेपछि देखिने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। तपाईँले नोटिफिकेसन अन राख्नुभयो भने यस च्यानलमा जति पनि मैले अनलाइन अर्निङ सम्बन्धी अपलोड गर्छु उक्त भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ इमेल मार्फत। अनलाइनबाट पैसा कमाउनको लागि विभिन्न माध्यमहरू छन्, विभिन्न वेबसाइटहरू छन्। जस्तै तपाईँले पेपरटाइजरबाट पनि कमाउन सक्नुहुन्छ, जुन तपाईँले यहाँ पेमेन्ट प्रुफ पनि देख्न सक्नुहुन्छ। मैले यसबाट $49.82 मैले कमाइसकेको छु। त्यसै गरी तपाईँले फेसबुकबाट पनि कमाउन सक्नुहुन्छ, फेसबुकको क्रिएटर एकाउन्ट बनाएर, त्यसै गरेर इन्स्टेन्ट आर्टिकलको एकाउन्ट बनाएर तपाईँले आफ्नो वेबसाइट, मोबाइल एप्लिकेसन बनाएर पनि कमाउन सक्नुहुन्छ भने तपाईँले गुगल एडसेन्सको माध्यमबाट, युट्युबबाट पनि कमाउन सक्नुहुन्छ। आजको यस भिडियोबाट ब्रेभ सफ्टवेयरबाट घरमै बसेर कसरी चाहिँ दिनमा 1000-1500 कमाउन सकिन्छ भन्ने बारे जानकारी गराउँछु। तपाईँले यसलाई आफ्नो ल्यापटपमा डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाईँ मोबाइल प्रयोग गर्नुहुन्छ भने तपाईँले एन्ड्रोइड र आइओएस दुवैमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले एउटा लिङ्कबाट जोइन हुनुपर्ने हुन्छ अथवा लिङ्कबाट चाहिँ यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सफ्टवेयर डाउनलोड गर्नको लागि जुन तपाईँले भिडियो हेरिरहनु भएको छ यसको स्क्रोल डाउन गर्नुहोला। तपाईँले यहाँ डिस्क्रिप्सनमा त्यो मोरको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर डाउनलोड ब्रेभ ब्राउजर भन्ने तपाईँले यहाँ लिङ्क देख्न सक्नुहुन्छ। यो लिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यसरी ब्रेभको पेज खुल्नेछ र तपाईँले यहाँ डाउनलोड ब्रेभ भनेको छ, यसमा क्लिक गरेर यसलाई चाहिँ आफ्नो ल्यापटप वा कम्प्युटरमा डाउनलोड गर्नु। डाउनलोड गरिसकेपछि तपाईँले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ ओपन भनेको छ, ओपनमा क्लिक गर्दा पनि भयो अथवा तपाईँले यसरी राइट क्लिक गरेर यहाँ ओपनमा क्लिक गर्दा पनि हुन्छ। ओपनमा क्लिक गरिसकेपछि अब यसलाई इन्स्टल गर्नको लागि यहाँ रन भनेको छ, रनमा क्लिक गरिदिनुहोस्। रनमा क्लिक गरेको 9-10 सेकेन्ड पछि फेरि यस नो भनेर चाहिँ आउँछ। अब आफ्नो ल्यापटप वा कम्प्युटरमा इन्स्टल गर्नको लागि यस बटनमा क्लिक गर्नुहोस्। यस बटनमा क्लिक गर्न साथ अब ब्रेभ ब्राउजर तपाईँको ल्यापटप वा कम्प्युटरमा इन्स्टल हुन थाल्छ। इन्स्टल हुनको लागि चाहिँ इन्टरनेट कनेक्सन भएको चाहिँ हुनुपर्छ। यदि इन्टरनेट कनेक्ट छैन भने चाहिँ इन्स्टल हुँदैन। तपाईँको इन्टरनेट जति छिटो छ उति नै छिटो यो इन्स्टल हुन्छ। इन्स्टल पुरा भइसकेपछि यसरी स्वत ब्रेभ ब्राउजर खुल्नेछ। यसरी यदि तपाईँले मोबाइल चलाइरहनु भएको छ भने मोबाइलबाट इन्स्टल गर्नको लागि चाहिँ तपाईँले यो टिक रहेको छ, यो टिकमा क्लिक गर्नुहोस्। यो टिकमा क्लिक गरिसकेपछि तपाईँको भिडियोको डिस्क्रिप्सन तपाईँले देख्न सक्नुहुन्छ। यहाँ डिस्क्रिप्सनमा यहाँ डाउनलोड लिङ्क भनेर भनेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड लिङ्क। यो लिङ्कलाई क्लिक गर्नुहोस्। यो लिङ्क क्लिक गरिसकेपछि तपाईँको ओपन विथ भनेर तपाईँले ब्राउजर छान्नुपर्ने छ। अब कुन ब्राउजरबाट छान्नु, ब्रेभ यो ब्राउजर भनेको चाहिँ यो ब्राउजरबाट गर्दा पनि भयो अथवा यो मोरमा क्लिक गरेर तपाईँले क्रोमबाट पनि खोल्न सक्नुहुन्छ। क्रोममा यसरी क्लिक गरिसकेपछि अब क्रोम ब्राउजरमा यो ब्रेभको वेबसाइट खुल्नेछ। ब्रेभको वेबसाइट खुलिसकेपछि आफ्नो मोबाइलमा डाउनलोड गर्नको लागि यहाँ तपाईँले डाउनलोड ब्रेभ भन्ने एउटा बटन देख्न सक्नुहुन्छ। यसरी यहाँ तल छ, यसलाई क्लिक गर्नुहोस्। तपाईँले यसलाई क्लिक गर्न साथ अब तपाईँको प्ले स्टोर खुल्छ। यदि तपाईँले प्ले स्टोरको एकाउन्ट बनाउनु भएको छैन भने तपाईँले एउटा जिमेल बनाएर आफ्नो एकाउन्ट लगइन गर्नुहोला। पक्कै पनि तपाईले बनाइसक्नु भएको नै छ होला आफ्नो एकाउन्ट। त्यसपछि अब तपाईले यसलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नको लागि यहाँनिर इन्स्टल लेखिएको छ, यहाँ क्लिक गर्नुहोस्। तपाईले यसमा क्लिक गरिसकेपछि अब केही छिनमा तपाईको मोबाइलमा यो इन्स्टल हुनेछ। इन्स्टल भइसकेपछि अब यहाँ ओपन छ, ओपनमा क्लिक गरेर यो ब्राउजर खोल्नुहोस्। यो ब्राउजर खोलिसकेपछि अब तपाईले यसरी देख्न सक्नुहुन्छ। अब सबैभन्दा पहिले यसमा के गर्नु पर्यो भने यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनिर जोइन रिवार्ड भनेर देख्न सक्नुहुन्छ। तपाईले मासिक रूपमा रिवार्ड प्राप्त गर्नको लागि यहाँ जोइन रिवार्डमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईले यसमा क्लिक गरिसकेपछि अब तपाईको एउटा चाहिँ वालेट क्रिएट हुन्छ।
यदि तपाईँ ल्यापटप वा कम्प्युटरबाट हुनुहुन्छ भने तपाईँले यो चिन्हलाई क्लिक गर्नुहोस् ब्रेभ रिवार्ड्सको। त्यसपछि तपाईँको यहाँ जोइन रिवार्ड देख्न सक्नुहुन्छ अथवा तपाईँले इनेबल ब्रेभ रिवार्ड्समा क्लिक गर्नुहोला। तपाईँले यसो गर्न साथ तपाईँको अब इनेबल हुन्छ। त्यसपछि यहाँ क्लेम आएको छ भने क्लेम गर्नुहोस्। यदि क्लेम आएको छैन भने चाहिँ तपाईँले यो ब्राउजर चलाइराख्नु पर्ने हुन्छ। तपाईँले जब यहाँ क्लेम आउँछ तपाईँले क्लेम गरिसकेपछि तपाईँले पैसा पाउनुहुन्छ। क्लेम गरिसकेपछि जुन यहाँनिर यो वालेट भनेको छ यहाँ 00 देखाएको छ, यसमा चाहिँ तपाईँले केही अङ्कहरू देख्न सक्नुहुनेछ र यहाँनिर सिधै पैसा चाहिँ आउँदैन, तपाईँलाई ब्याट टोकन पाउनुहुन्छ। टोकनको मूल्य बराबरको तपाईँले यहाँनिर पैसा देखिन्छ। यसरी तपाईँले यो ब्राउजर चलाएर मात्रै तपाईँले 500-600 नेपाली रुपियाँ कमाउन सक्नुहुन्छ। टोकनको मूल्य चाहिँ एउटै हुँदैन, कहिले तपाईँको 100 पनि हुन सक्छ एउटै टोकनको, कहिले 200 हुन सक्छ, एउटै टोकन 1000 पनि हुन सक्छ। यसको फिक्स रेट चाहिँ हुँदैन। तपाईँको यहाँ जति टोकन पाउनुहुन्छ त्यो बराबरको तपाईँले यहाँनिर युएसडीमा देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले 4वटा ब्याट टोकन देख्न सक्नुहुन्छ, यस बराबर चाहिँ यहाँनिर युएसडीमा यसरी देखाएको छ। यसरी तपाईँले यो ब्राउजर चलाइराख्नुभयो भने तपाईँको मासिक रूपमा यहाँनिर क्लेमको अप्सन आउँछ, तपाईँले क्लेम गरिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँ अब सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ रिवार्ड सेटिङ्स भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ र तपाईँ यहाँ एड्स भनेको छ, यो चाहिँ तपाईँको अफ हुन्छ, यसलाई अन गरिदिनु पर्ने हुन्छ। यो अन गर्नुभयो भने चाहिँ तपाईँले एडभर्टाइजहरू हेर्न सक्नुहुन्छ। तपाईँले जति धेरै एडभर्टाइज हेर्नुहुन्छ उति नै धेरै तपाईँले पैसा पाउनुहुन्छ। त्यसैले तपाईँले यसलाई यसरी अन गर्नुहोस् पैसा कमाउनको लागि। त्यसपछि तपाईँको अब नेक्स्ट पेमेन्ट चाहिँ कहिले दिन्छ भन्ने कुरा यहीँ नै दिएको हुन्छ। त्यसपछि अब कतिवटा एड हेर्नुभयो त तपाईँले यहाँ सबै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अहिले यहाँ 0 0 देखाएको छ। तपाईँले एड हेर्दै गएपछि यहाँनिर 0को ठाउँमा चाहिँ अब जति एड हेर्नुहुन्छ त्यति नै तपाईँको थपिँदै जान्छ। अनि त्यसपछि जति एड हेर्नुहुन्छ त्यो बराबरको यहाँनिर माथि यहाँनिर पैसा देखाउँछ। त्यसपछि यहाँ छ एड सेटिङ्स छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब पर आवर तपाईँ कतिवटा एड हेर्न चाहनुहुन्छ, तपाईँले जति धेरै एड हेर्नुहुन्छ उति नै धेरै चाहिँ तपाईँले यसबाट कमाउन सक्नुहुन्छ। त्यसैले तपाईँले यहाँनिर पर आवर 5वटा नै सेटिङ राख्न सक्नुहुन्छ अथवा तपाईँ 4वटा मात्रै हेर्न चाहनुहुन्छ भने तपाईँले यसरी 4लाई सेलेक्ट गर्न सक्नुहुन्छ। यदि 5 हेर्न चाहनुहुन्छ भने 5लाई सेलेक्ट गर्नुहोस्। त्यसपछि अर्को अप्सनहरू छ, अर्को कन्ट्रिब्युट छ, यसलाई पनि यदि अन भएको हुन्छ सुरुमा यसलाई चाहिँ यसरी क्लिक गरेर यसलाई अफ गर्नु होला। यति सेटिङ मिलाइसकेपछि अब तपाईँले यसमा के गर्ने त, यसमा केही गर्ने होइन कि तपाईँले जसरी क्रोम प्रयोग गरेर फेसबुक चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ, त्यसरी नै तपाईँले चाहिँ अब क्रोमको साटोमा तपाईँले ब्रेभ ब्राउजर प्रयोग गरेर आफ्नो फेसबुक चलाउनुहोस्, ट्विटर चलाउनुहोस्। तपाईँले यस चलाए बापत तपाईँले मासिक रूपमा तपाईँले बोनस पाउनुहुन्छ अथवा तपाईँले पैसा कमाउन सक्नुहुन्छ। मासिक रूपमा तपाईँले चाहिँ क्लेम गर्नुपर्ने हुन्छ, फ्री टोकन पाउनुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ एडभर्टाइज हेरे बापत पनि तपाईँले पैसा कमाउनुहुन्छ। यसबाट हरेक महिनाको 8 तारिकमा यसले पैसा दिन्छ। तपाईँले पैसालाई क्लेम गर्नको लागि चाहिँ यहाँनिर क्लिक गरेर तपाईँले यहाँनिर क्लेम भनेर देख्न सक्नुहुन्छ। क्लेममा क्लिक गरेर तपाईँले क्लेम गर्न साथ तपाईँको पैसा चाहिँ यहाँनिर आफ्नो वालेटमा जम्मा हुन्छ। यसरी तपाईँले यसबाट सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। केही गर्नु पर्दैन, मात्र तपाईँले अब फेसबुक त चलाइहाल्नुहुन्छ, युट्युब चलाइहाल्नुहुन्छ। यी कुराहरू चाहिँ तपाईँले यो ब्राउजरबाट प्रयोग गर्नु पर्यो। अब क्रोमहरू भयो, त्यस्तै गरेर मोजिला फायर, ओपेरा मिनी भन्दा यो किन राम्रो हो भने यो वेबसाइटबाट कुनै पनि वेबसाइटहरू खोल्नुभयो भने एकदमै छिटो खुल्छ अन्य ब्राउजरको तुलनामा, अथवा यो ब्राउजर अरूको तुलनामा एकदमै छिटो चल्ने ब्राउजर हो। त्यसैले पनि यसको राम्रो पक्ष हो। त्यसै गरी यसले चाहिँ ट्र्याकरलाई बन्द गर्छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर मैले जुन वेबसाइटहरू खोलेको छु ती वेबसाइटमा भएको ट्र्याकर्सलाई चाहिँ यसले बन्द गरेको छ। तर तपाईँले ब्रेभ बाहेक अरू जस्तै Google Chrome, Opera Mini, Firefox यदि चलाउनु भएको छ भने ती ब्राउजरहरूले ट्र्याकर्सलाई बन्द गर्दैन, जस कारणले तपाईँको हर कुराहरू चाहिँ कसैले थाहा पाइरहेको हुन्छ वा तपाईँको हरेक डाटाहरू चाहिँ कलेक्सन गरेर तपाईँको डेटाहरू चाहिँ अरू दोस्रो व्यक्तिहरूलाई बेचिरहेको हुन्छ। ब्रेभ ब्राउजर बाहेक यदि तपाईँले अरू ब्राउजर प्रयोग गर्नुभएको अवस्थामा तपाईँ इन्टरनेटमा अरू कुराहरू सर्च गर्नुहुन्छ, यी कुराहरू चाहिँ सबै अरूसँग सेयर हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको एड्रेस के हो, तपाईँको इच्छाहरू के छ, यी सबै कुराहरू चाहिँ ट्र्याकर लगाएर ट्र्याक गरिरहेको हुन्छ। तर तपाईँले को सट्टा यदि तपाईँले यो ब्रेभ ब्राउजर प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको ट्र्याकर्सलाई बन्द गरिदिन्छ। त्यसैले यो ब्राउजर प्राइभेट र सेक्योर रहेको छ। विभिन्न वेबसाइटमा देखिने एड्सहरूलाई चाहिँ यसले ब्लक गरिदिन्छ। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मैले विभिन्न वेबसाइटहरूमा हेर्दाखेरि जुन एडहरू देखाएको छ यी सबै चाहिँ यति ब्लक गरिसकेको छ अहिलेसम्म मैले चलाएको समयदेखि। जस्तै तपाईँ युट्युबमा विभिन्न भिडियोहरू हेर्नुहुन्छ होला, तपाईँले भिडियो हेरिरहेको बेलामा बिचबिचमा चाहिँ एडभर्टाइजहरू आइरहेको हुन्छ। यस्तो एडभर्टाइजहरूलाई आउन दिँदैन यदि तपाईँले ब्रेभ ब्राउजरबाट युट्युब हेर्नुभएको छ वा कुनै वेबसाइट खोल्नु भएको छ भने जुन एडहरू देखाउँछ त्यसलाई चाहिँ बन्द गरिदिन्छ, जसबाट चाहिँ तपाईँको इन्टरनेट एकदमै छिटो चल्छ। यदि तपाईँले डेटा प्याकेज लिनुभएको छ, तपाईँसँग वाइफाई छैन भने तपाईँको डेटा पनि यसले चाहिँ बचत गरिदिन्छ। जुन एड लोड हुनमा चाहिँ समय लाग्छ, एड लोड हुँदाखेरि जुन तपाईँको थप डेटाहरू खर्च हुन जान्छ, तर यो ब्राउजरले यी सबै कुरा चाहिँ ब्लक गरिदिने भएको हुनाले तपाईँको डेटा बचत हुन्छ, त्यसपछि तपाईँको लोड हुने समय बचत हुन्छ र कुनै पनि वेबसाइट यसबाट खोल्दाखेरि छिटो लोड हुन्छ। सबैभन्दा राम्रो भनेको नै यसबाट चाहिँ अब यो प्रयोग गर्दाखेरि मासिक रूपमा पैसा पाइन्छ। त्यस्तै गरेर यसको एड्स छ, एड्सहरू जति धेरै हेऱ्यो उति धेरै यसबाट चाहिँ पैसा कमाइन्छ। यही नै यसको चाहिँ राम्रो पक्ष हो। त्यसपछि अब यसबाट अझ धेरै कमाउनको लागि के गर्ने त यसबारे पनि जानकारी गराइहाल्छु। यसको लागि तपाईँले ब्रेभ रिवार्ड्स क्रिएटर एकाउन्ट खोल्नुपर्ने हुन्छ। तपाईँले यो क्रिएटर एकाउन्ट खोलिसकेपछि तपाईँले आफ्नो साथीभाइ परिवारहरूलाई रिफर गर्न सक्नुहुन्छ। तपाईँले एकजना मात्रै रिफर गर्नुभयो भने $5 पाउनुहुन्छ। $5 भनेको नेपाली रुपियाँ 564 रुपियाँ 70 पैसा हुन्छ। जस्तै तपाईँले यदि 200 जना रिफर गर्नुभयो भने तपाईँले जम्मा कति पाउनुहुन्छ त $1000 पाउनुहुन्छ। $1000 भनेको कति हुन्छ त 1,12,940 रुपियाँ हुन्छ। यसरी तपाईँले रिफर गरेर यति धेरै कमाउन सक्नुहुन्छ। तपाईँले अनलिमिटेड रेफर गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ त्यति नै धेरै तपाईँले यसबाट चाहिँ कमाउन सक्नुहुन्छ। र कसरी आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै रिफर गर्ने यसबारे पनि यो भिडियोको अन्तिममा बताउँछु। र अहिले चाहिँ म आफ्नो क्रिएटर एकाउन्ट कसरी खोल्ने त यसबारे जानकारी गराउँछु। क्रिएटर एकाउन्ट खोल्नको लागि भिडियोको मुनि डाउनलोड लिङ्क मैले राखिदिएको छु, डाउनलोड लिङ्कलाई नै क्लिक गर्नुहोस्। डाउनलोड लिङ्क क्लिक गरिसकेपछि अब यसरी खुल्नेछ। अब तपाईँले डाउनलोड अझै गर्नुभएको छैन भने अब डाउनलोड गर्नुहोस्। अब क्रिएटर एकाउन्ट खोल्नको लागि चाहिँ तपाईँले यहाँनिर कन्टेन्ट क्रिएटर भनेको छ, यहाँ ओभरभ्यूमा क्लिक गर्नुहोस्। आफ्नो क्रिएटर एकाउन्ट बनाउनको लागि अब यहाँनिर तपाईँले साइन अप र लग इन भनेर देख्न सक्नुहुन्छ। आफ्नो अकाउन्ट बनाइसक्नु भएको छ भने त लगइन गर्दा भइहाल्यो आफ्नो अकाउन्ट। यदि आफ्नो अकाउन्ट नै बनाउनु भएको छैन भने तपाईँले साइन अपमा क्लिक गरेर तपाईँले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकदम सजिलो रहेको छ। तपाईँले अब यहाँनिर आफ्नो इमेल लगाएर क्रिएट एकाउन्टमा क्लिक गरिदिनु। जस्तै यसरी इमेल लगाएर अब क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि अब यसले चाहिँ एउटा मेल पठाइदिन्छ आफ्नो इमेल एड्रेसमा। जुन तपाईँले इमेल दिनुभएको छ उक्त इमेल खोल्नुहोस्। इमेलमा तपाईँले ब्रेभबाट एउटा म्यासेज पाउनुहुन्छ। म्यासेजलाई खोल्नुहोस् र भेरिफाई लिङ्क भनेर तपाईँले एउटा लिङ्क पाउनुहुन्छ, लिङ्कलाई क्लिक गर्नु। त्यसपछि तपाईँले स्किप भन्ने बटन देख्न सक्नुहुन्छ, स्किप गरिदिनुहोस्। स्किप गर्न साथ तपाईँको अकाउन्ट चाहिँ लगइन हुन्छ। एकदमै सजिलो छ एकाउन्ट बनाउनको लागि। तपाईँले पासपोर्ट सासपोर्ट केही राख्नु पर्दैन, मात्र इमेल राख्ने, त्यसपछि भेरिफाई गर्ने मात्रै हो। फेरि अब लगइन गर्नु परेन, तपाईँले यहाँ लगइन गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि तपाईँले फेरि यहाँ इमेल राख्नुहोस्, लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि फेरि मेल खोल्नुहोला। मेलमा एउटा लगइनको लागि लिङ्क दिएको हुन्छ, लिङ्कमा क्लिक गर्न साथ अब यसरी तपाईँले यहाँनिर 00 देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो यहाँनिर पेमेन्ट छ। तपाईँको अब नयाँ एकाउन्ट हुँदा चाहिँ तपाईँको यहाँनिर केही पनि देखिँदैन, 00 देखिन्छ। र मैले अगस्त 8मा 312.27 ब्याट पाएको छु। र अब नेक्स्ट मन्थमा चाहिँ मैले यहाँनिर पाउने पनि यहाँनिर देखाइरहेको छ, पेन्डिङमा यति रहेको छ। र सेप्टेम्बरको 8 तारिकमा फेरि यो मेरो अपलोड एकाउन्टमा आइपुग्छ। र एक ब्याट बराबर अहिले 20 सेन्ट रहेको छ। यसको मूल्य थपघट भइरहन्छ, कहिले 20 सेन्ट हुन्छ, कहिले यही नै 40 सेन्ट पनि पुग्छ, 80 सेन्ट पनि पुग्छ र कहिले $1 पनि पुग्न सक्छ, भन्दा बढी पनि हुन सक्छ। र आफ्नो साथीभाइहरूलाई रिफर गर्नको लागि, रिफर लिङ्क प्राप्त गर्नको लागि अब तपाईँले यहाँनिर एड च्यानल भनेको छ, एड च्यानलमा क्लिक गर्नुहोस् र तपाईँले आफ्नो च्यानललाई एड गर्नुपर्ने हुन्छ। यदि तपाईँले वेबसाइट छ, तपाईँको वेबसाइट छ भने वेबसाइटलाई लिङ्क गर्नुहोस्, यदि च्यानल छ भने च्यानल लिङ्क गर्नुहोस्, यदि तपाईँको यो ट्विचको च्यानल छ भने यो गर्नुहोस्, यदि तपाईँको ट्विटर एकाउन्ट छ भने तपाईँले ट्विटर एकाउन्टलाई यहाँ क्लिक गरेर लिङ्क गराउनुहोस्। यदि अरू छ भने तपाईँ जस्तै रेडिट भयो, यहाँ थुप्रै छ, यी एकाउन्टहरू छन् भने तपाईँले लिङ्क गराउनुहोला। यदि कुनैको पनि छैन भने तपाईँले यहाँ युट्युब च्यानल भन्नेमा क्लिक गरेर तपाईले आफ्नो जिमेललाई लिङ्क गर्नुहोस्। लिङ्क गरिसकेपछि तपाईको 48 घण्टाभित्र तपाईको एकाउन्ट भेरिफाई हुन्छ। जुन तपाईले लिङ्क गर्नुभयो त्यो चाहिँ भेरिफाई हुन्छ र तपाईले इमेलमा पनि म्यासेज पाउनुहुन्छ। तपाईले इमेलमा म्यासेज पाइसकेपछि फेरि आफ्नो अकाउन्ट यसरी लगइन गर्नुहोस्, स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि अब तपाईले यहाँनिर आफ्नो च्यानल देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ रिफर लिङ्क भनेको छ, यसमा क्लिक गर्नुहोस्। तपाईले आफ्नो रिफर लिङ्क पाउनुहुन्छ। यसरी यहाँनिर जुन मेरो रिफर लिङ्क छ यसलाई चाहिँ कपीमा क्लिक गरेर कपी गर्नुहोस्। कपी गरिसकेपछि अब यही लिङ्क चाहिँ फेसबुकतिर सेयर गर्नुहोस्, आफ्नो साथीभाइहरूलाई चाहिँ भन्नुहोस्, यसबारे इन्भाइट गर्नुहोस्। यसबाट तपाईँ धेरै कमाउन चाहनुहुन्छ र फ्रीमा धेरैजनालाई इन्भाइट गर्न चाहनुहुन्छ भने के गर्नु भने तपाईँ फेसबुक त पक्कै चलाउनु नै हुन्छ। फेसबुकको विभिन्न ग्रुपहरू जोइन हुनुहोस्, जुनमा चाहिँ लाखभन्दा बढी मान्छे जोइन भएको ग्रुपहरूमा चाहिँ तपाईँ धेरैभन्दा धेरै ग्रुपहरूमा जोइन हुनुहोस् र ती ग्रुपहरूमा चाहिँ यसबारे चाहिँ जानकारी गराउनुहोस्। जस्तै ब्रेभ के हो, ब्रेभबाट कसरी चाहिँ कमाउन सकिन्छ पैसा, यी सबै कुराहरू चाहिँ लेखेर तपाईँले सेयर गर्नुहोस्। अथवा अनलाइनमा काम गर्न चाहनुहुन्छ, यदि अनलाइनमा काम गर्न चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहोस् भनेर चाहिँ पोस्ट गर्नुहोस्। कोही पनि इच्छुक व्यक्तिहरूले तपाईँले म्यासेज गर्नेछन्। म्यासेज गरिसकेपछि तपाईँले आफ्नो रिफर सेयर गरेर यसबाट कसरी कमाउने यी सबै कुराहरू चाहिँ जानकारी गराउनुहोस्। यदि तपाईँसँग युट्युब च्यानल छ भने त भइ नै हाल्छ, तपाईँले यसको भिडियो बनाउन सक्नुहुन्छ। भिडियो बनाउनु भयो भने पनि तपाईँको भिडियो हेरेर पनि कोही न कोही साथीहरू जोइन भइ नै हाल्छन्। त्यसपछि जति पनि सोसल मिडिया छ नि, ट्विटर भयो, फेसबुक भयो, सबैमा आफ्नो अकाउन्टहरू बनाएर तपाईँले यसबारे चाहिँ सेयर गर्नुहोस्। यदि तपाईँको फेसबुक पेज छ भने, धेरै लाइक गरिएको छ भने ती फेसबुक पेजमा पनि तपाईँले लगातार सेयर गरिराख्नुहोस्, फेसबुक ग्रुपमा सेयर गरिराख्नुहोस् र आफ्नो एउटा ब्लग बनाउनुहोस्। यदि ब्लग छैन भने ब्लगमा पोस्ट बनाउनुहोस् र सेयर गर्नुहोस् आफ्नो साथीभाइहरूलाई। र तपाईँसँग अलरेडी ब्लग छ, वेबसाइट छ भने त तपाईँले यसको चाहिँ एउटा आर्टिकल लेखेर सेयर गर्नुभयो भने पनि तपाईँको रेफरल चाहिँ एकदमै धेरै बढ्ने हुन्छ। फ्रीमा नै यसरी तपाईँले धेरैभन्दा धेरै रेफर गर्न सक्नुहुन्छ। तपाईँले रेफरल किन्न पनि सक्नुहुन्छ एडभर्टाइज गरेर, तर यसरी भन्दा पनि तपाईँले फ्रीमा गर्नुभयो भने तपाईँलाई अझ धेरै फाइदा हुन्छ। यदि तपाईँसँग एडभर्टाइज गर्नको लागि पैसा छैन वा कसरी एडभर्टाइज गर्ने भन्ने बारे आइडिया छैन भने र तपाईँले एडभर्टाइज गर्नुभयो भने अझ धेरै कमाउनुहुन्छ। जस्तै फेसबुक बुस्ट यदि तपाईँले गरिदिनु भयो भने पनि तपाईँले धेरैभन्दा धेरै यसबाट चाहिँ कमाउन सक्नुहुन्छ। त्यसै फ्रीमा रिफर ल्याउनको लागि विभिन्न ब्लगरहरू हुन्छ, वेबसाइटहरू हुन्छ, रिलेटेड ब्लग, वेबसाइट, फोरम आदिमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ यस बारेमा। साथै युट्युबको ट्रेन्डिङ भिडियोहरूको कमेन्टमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र युट्युबमा विभिन्न भिडियोहरू सर्च गर्नुहोस्, अनलाइन जबसँग रिलेटेड भिडियोहरूको कमेन्टमा तपाईँले यसबारे कमेन्ट गरेर पनि आफ्नो रिफरल फ्रीमा चाहिँ ल्याउन सक्नुहुन्छ। तपाईँले रेफर गरेको व्यक्तिले डाउनलोड गर्न साथ तपाईँले पैसा पाइहाल्नुहुन्न। जब तपाईँले रेफर गर्नुभएको व्यक्तिले डाउनलोड गरेपछि, उक्त डाउनलोड गरिसकेपछि इन्स्टल पनि गर्नु पर्यो आफ्नो ल्यापटप कम्प्युटरमा। इन्स्टल गरिसकेपछि कम्तीमा एक महिना वा एक महिनाभन्दा बढी समयसम्म चाहिँ यसको प्रयोग गरिसकेपछि यो चाहिँ कन्फर्म हुन जान्छ। कन्फर्म भइसकेपछि जति कन्फर्म हुन्छ यो चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। पेन्डिङ पे आउटमा तपाईँको यहाँनिर $5 बराबरको ब्याट टोकन चाहिँ डिपोजिट हुँदै जान्छ र हरेक महिनाको 8 तारिकमा तपाईँको अपहोल्ड एकाउन्टमा आउँछ। अपहोल्ड एकाउन्टमा प्राप्त गर्नको लागि तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँको आफै नै अपहोल्ड एकाउन्टमा आउँछ। तर यसको लागि चाहिँ तपाईँले आफ्नो अपहोल्ड वालेटको एकाउन्टलाई कनेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँ कनेक्ट गर्नुभएको छैन भने कनेक्टको अप्सन पाउनुहुन्छ। मैले चाहिँ कनेक्ट गरिसकेको हुनाले यहाँ कनेक्ट आएको छैन, कनेक्ट गर्नुहोला। मैले योभन्दा अगाडि अपहोल्डको एकाउन्ट कसरी बनाउने भन्ने बारे पनि जानकारी गराएको छु, जुनको लिङ्क मैले भिडियोको मुनि डिस्क्रिप्सनमा राखिदिएको छु। र मैले अगस्त महिनामा जम्मा 312.27 ब्याट टोकन चाहिँ मैले प्राप्त गरेको छु। यदि तपाईँ यो विश्वास लागेन भने म इमेल पनि देखाउँछु। यो इमेल पनि हेर्न सक्नुहुन्छ, 8 तारिकमा आएको छ, अगस्तको 8 तारिकमा, 2 दिन अगाडि। र जम्मा कति फन्ड रिसिभ भएको छ तपाईँले यहाँनिर रिसिभ भएको फन्ड पनि देख्न सक्नुहुन्छ। ब्रेभ सफ्टवेयर इन्टरनेसनलबाट चाहिँ मलाई प्राप्त भएको छ। त्यस्तै गरेर म अपहोल्डको एकाउन्ट पनि खोलेर देखाउँछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ट्रान्जेक्सनमा ब्रेभ पब्लिसर सेन्ड you भनेर यति बराबरको टोकन यहाँ देख्न सक्नुहुन्छ। कम्प्लिट भएको छ, 2 दिन अगाडि मैले प्राप्त गरेको छु। र यहाँनिर अहिले यति बराबरको टोकन बराबरको यहाँनिर यसको भ्यालु युएसडीमा तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँले युएसडीमै यसमा डिपोजिट गर्नुभयो भने यो चेन्ज हुँदैन। यदि तपाईँले चाहिँ टोकन मात्रै यसमा लिनुभयो भने चाहिँ तपाईँको टोकनको भ्यालु चाहिँ चेन्ज भइरहेको छ। कहिले तपाईँको यो बढेर तपाईँको $75 $80 पनि पुग्न सक्छ भने घटेर तपाईँको $50तिर अझ कम पनि झर्न सक्छ। त्यसैले तपाईँले टोकनमा लिनुभयो भने अलिकति रिस्क हुन्छ, बढेको समयमा त तपाईँको फाइदा भइहाल्छ, यदि घट्यो भने चाहिँ तपाईँले घाटा हुन्छ। र तपाईँले युएसडीमै लिनुभयो भने चाहिँ घट्ने बढ्ने केही पनि हुँदैन। र अपहोल्डबाट कसरी यसलाई चाहिँ क्यासमा परिवर्तन गर्ने अथवा ब्याङ्कमा कसरी ल्याउने त यसबारे म अर्को भिडियोमा जानकारी गराउँछु। आजको यो जानकारी यति नै। यदि तपाईँले ब्रेभ ब्राउजर अझै पनि डाउनलोड गर्नुभएको छैन भने भिडियोको मुनि रहेको लिङ्कमा क्लिक गरेर डाउनलोड गरेर सपोर्ट गर्नुहोला यस युट्युब च्यानललाई। आगामी दिनहरूमा पनि अनलाइन अर्निङसँग सम्बन्धित विभिन्न भिडियोहरू यस युट्युब च्यानलमा अपलोड गरिदिने नै छु। साथै बेस्ट चेन्जको वेबसाइटबाट पनि तपाईँले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँले जोइन हुनुभएको छैन भने भिडियोको मुनि मैले लिङ्क राखिदिएको छु, तपाईँ लिङ्कमा क्लिक गरेर आफ्नो अकाउन्ट बनाएर यसबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, साथै साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। म अर्को भिडियो यस्तै लिएर आउनेछु अनलाइन अर्निङ सम्बन्धी र उक्त भिडियो प्राप्त गर्नको लागि छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसनलाई अन गर्नुहोला भन्दै अहिले छुट्टिन्छु। नमस्कार।